फेरि स्वागत छ मेरो युट्युब च्यानल इलेक्ट्रिकल टेकमा। आज चाहिँ हामी त्यही अस्तिकै क्वेसनहरूबाट चाहिँ कन्टिन्यू गर्नेछौँ। यदि तपाईँहरू चाहिँ यो च्यानलमा पहिलोपटक आउनुभएछ र अझसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया चाहिँ सब्सक्राइब गरिदिनु होला। र अब यसको चाहिँ पार्ट 1 चाहिँ च्यानलमा अपलोड भइसकेको छ। यसको पार्ट 1 चाहिँ हेर्नुभएको छैन भने मैले चाहिँ त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिइसकेको छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी प्रश्न नम्बर 27मा जाऊँ है। हाम्रो प्रश्न नम्बर 27मा के छ भन्दाखेरि 1 युनिट बराबर कति हुन्छ? हामीले 1 युनिट बराबर कति हुन्छ प्रश्नलाई सोधेको छ। क नम्बरमा अप्सन के छ 1000 किलोवाट, ख नम्बरमा 1000 किलोवाट our, ग नम्बरमा 1000 वाट our अनि घ नम्बरमा कुनै पनि होइन। यसको राइट एन्सर चाहिँ हाम्रो ग हुन्छ है। 1000 वाट our मतलब कि यसको अर्थ 1 किलोवाट our हुन्छ है। 1 किलोवाट our, यसले हामीले 1 युनिट पनि भन्छौँ है। यो हाम्रो 1 युनिट हो। 1 किलोवाट our भनेपछि 1 युनिट हुन्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 28मा छ 1000 वाट our बराबर कति हुन्छ, कति युनिट हुन्छ? ठ्याक यही प्रश्नको उल्टो छ भन्दाखेरि यसमा 1 युनिट बराबर कति चाहिँ वाट हुन्छ सोधेछ। यसमा अब 28मा के छ भन्दाखेरि 1000 वाट our बराबर कति युनिट हुन्छ, सेम त्यही हो भन्दाखेरि यसको राइट एन्सर हाम्रो क हुन्छ, 1 युनिट हुन्छ। त्यस्तै हाम्रो 29 नम्बरमा भोल्टेज नाप्न लागि कुन यन्त्रको प्रयोग गरिन्छ? क नम्बरमा भोल्टमिटर, ख नम्बरमा एममिटर, ग नम्बरमा भोल्टामिटर अनि घ नम्बरमा क र ग। हाम्रो यसको राइट एन्सर चाहिँ क हुन्छ है। भोल्टमिटरले हामीले भोल्टेज चाहिँ मेजर गर्ने गर्छौँ है। भोल्टमिटरले हामीले प्यारालमा मतलब कि समानान्तरमा हामीले कनेक्सन गर्छौँ। त्यस्तै हाम्रो 30 नम्बरमा भोल्टमिटर केमा कनेक्सन गरिन्छ? भोल्टमिटर हाम्रो केमा कनेक्सन गरिन्छ? क नम्बरमा के छ सिरिज, ख नम्बरमा समानान्तर, ग नम्बरमा क र ख अनि घ नम्बरमा कुनै पनि होइन। हाम्रो यसको राइट एन्सर ख हुन्छ, समानान्तर। समानान्तरमा मतलब कि प्यारालमा हामीले है कनेक्सन गर्ने गर्छौँ भोल्टमिटरको। यति हाम्रो यो सर्किट छ है, यो यता पोजिटिभ भयो, यता नेगेटिभ हुन्छ अनि यता हाम्रो लोड छ है, कुनै लोड छ। हामीले लोड एक्रसको अब भोल्टेज मेजर गर्नु छ भने हामीले यसको प्यारालमा हामीले के गर्छौँ, भोल्टमिटर कनेक्सन गर्छौँ है। अनि यो भोल्टमिटरले यो लोड एक्रसको भोल्टेज कति हो भनेर मेजर गरेर दिन्छ है। त्यस्तै हाम्रो 31 नम्बरमा के छ, भोल्टमिटर कुन किसिमको उपकरण हो? क नम्बरमा रिकर्डिङ टाइप, ख नम्बरमा डिफ्लेक्टिङ टाइप, ग नम्बरमा इन्टिग्रेटिङ टाइप अनि घ नम्बरमा माथिको सबै। यसको राइट एन्सर हाम्रो ख हुन्छ, भोल्टमिटर हाम्रो डिफ्लेक्टिङ टाइप चाहिँ उपकरण हो। किनभने हामीले भोल्टमिटर हेरेको छौँ, भोल्टमिटरमा कस्तो हुन्छ भन्दाखेरि यदि हाम्रो यो भोल्टमिटर छ भने माथि हुन्छ अनि यसमा हाम्रो एउटा पोइन्टर हुन्छ है। यहाँबाट पोइन्टरले चाहिँ अब कति भोल्टेज सर्किटमा अब कति भोल्टेज छ कुनै लोड एक्रोस, त्यो चाहिँ पोइन्टरले पोइन्ट गरेर हेराउँछ है। त्यही हाम्रो 32 नम्बरमा के छ, करेन्ट नाप्न कुन मिटरको प्रयोग गरिन्छ? करेन्ट नाप्न कुन मिटरको प्रयोग गरिन्छ? हाम्रो क नम्बरमा छ एमिटर, ख नम्बरमा ओम मिटर, ग नम्बरमा मेगर अनि घ नम्बरमा भोल्टमिटर। हामीले अब करेन्ट नाप्न छ भने यसको राइट एन्सर क हुन्छ, हामीले एमिटरको चाहिँ प्रयोग गर्छौँ करेन्ट नाप्न। 33 नम्बरमा ट्रान्सफर्मरको लोड चेक गर्न कुन उपकरणको प्रयोग गरिन्छ?
क नम्बरमा एमिटर, ख नम्बरमा क्ल्याम्प मिटर, ग नम्बरमा मेगर अनि घ नम्बरमा भोल्ट मिटर। यहाँ भन्दैछ ट्रान्सफर्मरको लोड भन्दाखेरि ट्रान्सफर्मरको जब सेकेन्डरी साइडमा हाम्रो ट्रान्सफर्मरको यो प्राइमरी साइड भयो, एसी सप्लाई छ, त्यस्तै हाम्रो यता अब प्राइमरी भयो अनि हाम्रो सेकेन्डरी हुन्छ। भन्दाखेरि जब सेकेन्डरीमा लोड चाहिँ कनेक्ट भएको हुन्छ, यो हाम्रो लोड हो, त्यति बेला यता करेन्ट चाहिँ सेकेन्डरी साइडतिर सेकेन्डरी कोइलमा करेन्ट फ्लो हुन्छ, हामीले I2ले डिनोट गर्छौँ। अब जुन बेला चाहिँ लोड कनेक्ट भएको हुन्छ, मतलब सर्किटमा जोइन भएको हुन्छ, त्यति बेला करेन्ट फ्लो हुन्छ। जुन बेला लोड हुँदैन त्यति बेला करेन्ट यो I2 flow हुँदैन। त्यसैले हामीले यता अब करेन्टलाई मेजर गर्यो भने हामीले लोड छ कि छैन, हाम्रो ट्रान्सफर्मरको सेकेन्डरीतिर लोड जोइन भएको छ कि छैन भन्ने हामीलाई थाहा हुन्छ। किनकि हामीले करेन्ट मेजर गऱ्यौँ भने करेन्ट छ भने लोड कनेक्ट भएको छ, यदि करेन्ट छैन भने लोड पनि कनेक्ट भएको छैन। त्यसैले हामीले यसको राइट एन्सर क्ल्याम्प मिटर हुन्छ, हामीले क्ल्याम्प मिटरले मेजर गर्छौँ। र अर्को 34 नम्बरमा के छ, एमिटर केमा कनेक्सन गरिन्छ? क नम्बरमा प्यारलल, ख नम्बर सिरिज, ग नम्बर क र ख, अनि घ नम्बर माथिको कुनै पनि होइन। यसको राइट एन्सर हाम्रो सिरिज हुन्छ। हामीले एमिटरलाई चाहिँ सिरिजमा कनेक्ट गर्ने गर्छौँ। हाम्रो 35 नम्बरमा इन्सुलेसन नाप्नको लागि कुन मिटरको प्रयोग गरिन्छ? क नम्बरमा मेगर, ख नम्बरमा एमिटर, ग नम्बर भोल्टमिटर, ग नम्बरमा माथिको सबै। एमिटर त हाम्रो करेन्ट भइसक्यो, भोल्टमिटर हाम्रो इएमएफ अथवा पोटेन्सियल डिफरेन्स भयो। अर्को क नम्बरमा के छ, मेगर छ। त्यसैले हाम्रो मेगर हुन्छ, किनकि मेगरले इन्सुलेसन नाप्नको लागि प्रयोग गरिन्छ है। त्यस्तै 36 नम्बरमा के छ, घरको खपत युनिट नाप्नको लागि कुन यन्त्रको प्रयोग गरिन्छ? घरमा युनिट खपत हुन्छ, त्यसले हामीले नाप्नको लागि कुन मिटरको प्रयोग गरिन्छ? हाम्रो क नम्बरमा छ वाट मिटर, ख नम्बरमा भोल्ट मिटर, ग नम्बरमा इनर्जी मिटर, हाम्रो घ नम्बरमा क र ग छ। यसको राइट एन्सर ग हुन्छ, इनर्जी मिटर चाहिँ। इनर्जी मिटरले हाम्रो घरमा कति युनिट चाहिँ खपत भएको त्यसले मेजर गर्छ। अनि 37 नम्बरमा के छ, इनर्जी मिटर कस्तो किसिमको मिटर हो? हाम्रो इनर्जी मिटर जुन घरमा जोइन गरेको जसले युनिट चाहिँ मेजर गर्छ त्यो चाहिँ कस्तो किसिमको मिटर हो? क नम्बरमा डिफ्लेक्टिङ टाइप, ग नम्बरमा रेकर्डिङ टाइप, घ नम्बरमा इन्टिग्रेटिङ टाइप अनि घ नम्बरमा कुनै पनि हुने। यसको राइट एन्सर ग हो। हाम्रो जुन इनर्जी मिटर हुन्छ त्यो चाहिँ इन्टिग्रेटिङ टाइपको मिटर हो है। अनि त्यस्तै हाम्रो 38 नम्बरमा भोल्टेज केले सङ्केत गरिन्छ? यो त थाहै छ, भोल्टेज हाम्रो हुन्छ भीले सङ्केत गरिन्छ। यसको राइट एन्सर क हुन्छ। करेन्टलाई हामी आईले चाहिँ सङ्केत गर्छ, रेजिस्टेन्सलाई आरले। हाम्रो अब 39 नम्बरमा के छ, करेन्ट केले सङ्केत गरिन्छ है? हाम्रो भोल्टमिटर भीले हुन्छ भन्दाखेरि करेन्ट ख आईले हुन्छ भन्दाखेरि यसको राइट एन्सर ख हुन्छ। 40 नम्बरमा के छ, रेजिस्टेन्सको युनिट कुन अक्षरले सङ्केत गरिन्छ? रेजिस्टेन्सको युनिट हामीले ओहमले चाहिँ युनिटमा मेजर गरिन्छ है। अनि त्यसको चाहिँ सङ्केत यो ओहम है, यो राइट ख हुन्छ। त्यस्तै हाम्रो 41 नम्बरमा के छ, एक युनिट बराबर कति हुन्छ? हामीले माथिकै सेम क्वेसन हो, हजार मतलब कि वाट our बराबर एक युनिट हुन्छ भन्दा यो राइट एन्सर क हुन्छ। यसले हामी यो 1000 वाट आवरलाई के लेख्छौँ, 1000 वाट छ भने 1 किलो वाट भयो, अनि आवरको आवर एक के डब्लु यहाँ छ, यसले हामीले 1 युनिट भन्छौँ है। अनि त्यस्तै हाम्रो 42 नम्बरमा के छ, उद्योगहरूमा डिमान्ड थाहा पाउन कुन मिटरको प्रयोग गरिन्छ? क नम्बरमा इनर्जी मिटर, ख नम्बरमा वाट मिटर, ग नम्बरमा वाट आवर मिटर, अनि घ नम्बरमा भोल्ट मिटर। हामी इनर्जी मिटरले चाहिँ इनर्जी मेजर हुन्छ, भोल्ट मिटरले भोल्ट मेजर गर्छ भन्दाखेरि पोटेन्सियल डिफरेन्स अथवा इएमएफ चाहिँ मेजर गर्छ। त्यस्तै हाम्रो ख नम्बर छ, यसले चाहिँ डिमान्ड चाहिँ मेजर गर्छ है। त्यसैले यो राइट एन्सर ख हुन्छ।
उद्योगहरूमा चाहिँ डिमान्ड थाहा पाउनको लागि हामीले वाट मिटर चाहिँ प्रयोग गर्ने गर्छौँ। त्यस्तै हाम्रो 43 नम्बरमा के छ भन्दाखेरि ब्याट्रीको क्षमता कुन एकाइमा हुन्छ? हामीले जुन ब्याट्रीको क्षमता छ यसको राइट एन्सर हाम्रो ख हुन्छ, एम्पियर आवरमा हामीले चाहिँ एकाइमा हुन्छ है। ब्याट्रीको रेटिङ हुन्छ एम्पियर our एकाइमा चाहिँ हुन्छ रेटिङ है। त्यस्तै 44 नम्बरमा के छ? करेन्ट कस्तो क्वान्टिटी हो? क नम्बरमा स्केलर, ख नम्बरमा भेक्टर, ग नम्बरमा स्केलर र भेक्टर दुवै, अनि घ नम्बरमा कुनै पनि होइन। यो राइट एन्सर चाहिँ क हुन्छ, करेन्ट हाम्रो स्केलर क्वान्टिटी हो। 45 नम्बरमा करेन्ट डेन्सिटी कस्तो क्वान्टिटी हो? क नम्बर स्केलर, ख नम्बर भेक्टर, ग नम्बर स्केलर र भेक्टर दुवै, अनि घ नम्बर कुनै पनि होइन। यसको राइट एन्सर ख हुन्छ, चाहिँ यो भेक्टर क्वान्टिटी हो। हाम्रो यता करेन्ट स्केलर हो, यो चाहिँ भेक्टर हो। यो चाहिँ भेक्टर कसरी भन्दाखेरि हाम्रो चाहिँ करेन्ट डेन्सिटीको फर्मुला हुन्छ, हामी जेले डिनोट गर्छौँ, J equal to current by A हुन्छ भन्दाखेरि I by ए हुन्छ है। भन्दाखेरि जुन हाम्रो आई हो यसको अर्को फर्मुला के हुन्छ? एन ई भी ए, यो भी छ, यो चाहिँ हाम्रो भी ड्रिफ्ट भेलोसिटी है। ए के हुन्छ? एले ए जान्छ है, जुन यो ए छ एले ए जान्छ, क्यान्सल आउट हुन्छ भन्दाखेरि के बच्छ भन्दाखेरि एन ई भी, भी भन्दाखेरि यो भिटी लेख्न मिल्छ किनकि ड्रिफ्ट भेलोसिटी यो अनि कन्सटेन्ट हुन्छ। हामीले के थाहा छ भन्दाखेरि जुन हाम्रो भेलोसिटी हुन्छ चाहिँ भेक्टर हुन्छ है, भेक्टर चाहिँ क्वान्टिटी हो। त्यसैले जुन हाम्रो जे हुन्छ कुन क्वान्टिटी हुन्छ यो चाहिँ हाम्रो भेक्टर हुन्छ, यहाँबाट हामीले हेर्न सक्छौँ। त्यसैले राइट एन्सर क हुन्छ, भेक्टर हुन्छ। र 46 नम्बरको छ, मेगर कति भोल्टेज ब्याट्री प्रयोग गरिन्छ? जुन मेगर हुन्छ त्यसमा कति भोल्टेजको ब्याट्री चाहिँ युज हुन्छ? क नम्बरमा 3 भोल्ट, ख नम्बरमा 6 भोल्ट, ग नम्बरमा 9 भोल्ट, अनि घ नम्बरमा 12 भोल्ट। यसको राइट एन्सर 12 भोल्ट, हामीले 12 भोल्ट ब्याट्री चाहिँ युज हुन्छ। 47 नम्बरमा सामान्यतः नेपाल विद्युत प्राधिकरणको 11 केबी लाइन फल्ट हुँदा कति भोल्टको मेगरको प्रयोग गर्ने गरिन्छ? क नम्बरमा 500 भोल्ट, ख नम्बरमा 1000 भोल्ट, ग नम्बरमा 2500 भोल्ट, घ नम्बरमा 5000 भोल्ट। हामीले 5000 भोल्टको युज गर्छौँ भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको 11 केबी लाइनमा फल्ट हुँदा 5000 भोल्टको चाहिँ मेगरको प्रयोग गरिन्छ। त्यस्तै 48 नम्बरमा के छ? सामान्यतः नेपाल विद्युत प्राधिकरणको 11 केबी लाइनमा फल्ट हुँदा कति भोल्टको मेगरको प्रयोग गरिन्छ? सेम क्वेसन हो तर अप्सन अलि फरक छ। यसमा पनि हाम्रो राइट एन्सर क नै हुन्छ, 5000 भोल्टको प्रयोग हुन्छ। त्यस्तै 49 नम्बरमा के छ? सामान्यतः नेपाल विद्युत प्राधिकरणको 33 केबी लाइन फल्ट हुँदा कति भोल्टको मेगरको प्रयोग गरिन्छ? त्यो 49 नम्बरको एन्सर पनि हाम्रो क नै हुन्छ, 5000 को, किनकि अब 11 केबीदेखि 43 के अरे 33 केबीसम्म हाम्रो 5000 भोल्टको चाहिँ मेगरको प्रयोग गरिन्छ चाहिँ फल्ट चाहिँ पत्ता लगाउन। 50 नम्बरमा के छ? सामान्यतः नेपाल विद्युत प्राधिकरणको 11,000 भोल्ट मतलब कि 11 केबी लाइन फल्ट हुँदा लाइन चेक गर्न प्रयोग हुने मेगरमा कति भोल्टको ब्याट्री प्रयोग गरिन्छ? हामी फर्स्टै यहाँ के हेऱ्यौँ भन्दाखेरि 12 भोल्टको ब्याट्री हुन्छ मेगरमा। यो क्वेसन पनि त्यहीसँग रिलेटेड छ, त्यसैले यसको एन्सर चाहिँ ग हुन्छ, किन मेगर युज गर्छ त्यसको अब 12 भोल्टको ब्याट्री हुन्छ त्यसमा मेगरमा है, मेगरमा 12 भोल्टको ब्याट्री युज हुन्छ। त्यस्तै हाम्रो 51 नम्बरमा के छ भन्दाखेरि मल्टिमिटरमा कति भोल्टको ब्याट्री प्रयोग गर्ने गरिन्छ? क नम्बरमा 12 भोल्ट, ख नम्बरमा 3 भोल्ट, ग नम्बरमा 6 भोल्ट, घ नम्बरमा 9 भोल्ट। हाम्रो जुन एमिटर हुन्छ त्यसमा हामीले ग नम्बर हुन्छ राइट भन्दाखेरि एमिटरमा 9 भोल्टको ब्याट्री चाहिँ युज हुन्छ। 51 नम्बर भयो। त्यस्तै हाम्रो 52 नम्बरमा के छ भन्दाखेरि लोडको युनिट के हो? लोडको युनिट के हो? क नम्बर भोल्ट, ख नम्बर ओहम, ग नम्बर हामीले थाहा छ क नम्बर चाहिँ इएमएफ अथवा पोटेन्सियल डिफरेन्सको युनिट हो। ओम चाहिँ रेजिस्टेन्सको भयो। करेन्ट त अब युनिट होइन, यो त फिजिकल क्वान्टिटी, यो त युनिट चाहिँ करेन्ट चाहिँ युनिट छैन है। अनि घर चाहिँ what. Right answer ग हुन्छ, किनकि हामीले लोडलाई हामीले भन्छौँ नि लोड कति वाटको, अब कति वाटको बत्ती छ अथवा कति वाटको के चार्जर छ, ल्यापटप छ, त्यस्तै त्यो हाम्रो लोड भयो, त्यसैले हामीले राइट एन्सर what हुन्छ है। यस्तै हाम्रो भयो 53 नम्बरमा के छ भन्दाखेरि कुनै सब स्टेसनमा जम्मा 5वटा 11 केबीका फिडरहरू रहेका छन् र माथिल्लो कार्यालयबाट कुनै कर्मचारीले यस सब स्टेसनको कुल लोड कति हो भनेर सोद्धा ड्युटीमा रहेको कर्मचारीले कुन इकाइमा जवाब दिन्छन्? अप्सन छ क नम्बर भोल्ट, ख नम्बर एम्पियर, ग नम्बर what, घ नम्बर भार। यो केसमा चाहिँ यसको राइट एन्सर ख हुन्छ, एम्पियर हुन्छ, किनकि एम्पियरको टर्ममा काम गरेको ड्युटीमा रहेको कर्मचारी चाहिँ एम्पियरको टर्ममा चाहिँ जवाब दिन्छ है। किनभने अब 11 के, किनभने एउटा सब स्टेसनमा 5वटा 11 केबीका फिडरहरू छन् है। जस्ट इक्जाम्पल लागि मानौँ एउटाबाट 10 एम्पियर, अर्कोबाट 20 एम्पियर, फेरि अर्को फिडरबाट 30 एम्पियर, फेरि अर्को फिडरबाट 40 एम्पियर, यस्तै गर्दै 5वटै फिडरबाट करेन्ट फ्लो चाहिँ हुन्छ है। सबै करेन्टहरूले चाहिँ अब क्यालकुलेट गरेर अब टोटल चाहिँ लोड अब कति छ त्यो सब स्टेसनमा अब एम्पियरको टर्ममा दिन्छ। अब पुरैलाई क्यालकुलेट गरेर पुरै करेन्टलाई चाहिँ क्यालकुलेट गर्छ, एड गर्छ, अनि टोटल चाहिँ कति हुन्छ त्यति चाहिँ एम्पियर चाहिँ लोड हुन्छ त्यो सब स्टेसनमा है। त्यस्तै हाम्रो 54 नम्बरमा के छ, इनर्जी मिटरमा हुने एक किसिमको क्रिपिङ इररको कारण के हो? क number over compensation for friction, ख number excessive voltage across potential coil, ग नम्बर मेकानिकल भाइब्रेसन, घ नम्बर एक्सट्रिम म्याग्नेटिक फिल्ड। यसको राइट एन्सर ख हुन्छ, excessive voltage across potential coil. जुन इनर्जी मिटरमा पोटेन्सियल कोइल हुन्छ त्यसको चाहिँ एक्रोसमा चाहिएको भन्दा बढी भोल्टेज भएको बेला त्यो क्रिपिङ इरर हुन्छ है। त्यस्तै हाम्रो 55 नम्बरमा के छ, इनर्जी मिटरको प्रेसर कोइल कस्तो हुन्छ? क नम्बरमा प्योरली रेसिस्टिभ, ख नम्बरमा प्योरली क्यापासिटिभ, ग नम्बरमा प्योरली इन्डक्टिभ अनि घ नम्बरमा हाइली इन्डक्टिभ। यसको राइट एन्सर घ हुन्छ, कोइल चाहिँ हाइली इन्डक्टिभ हुन्छ, प्रेसर कोइल हुन्छ इनर्जी मिटरको त्यो चाहिँ हाइली इन्डक्टिभ हुन्छ। त्यस्तै 56 नम्बरमा के छ, मेगरमा कतिवटा टर्मिनलहरू हुन्छ? मेगर हुन्छ त्यसमा कतिवटा टर्मिनल हुन्छ? अप्सनमा के छ, एक नम्बरमा सरी क नम्बरमा 1, ख नम्बरमा 2, ग नम्बरमा 3, घ नम्बरमा 4। यसको राइट एन्सर ग हुन्छ, 3टा टर्मिनल हुन्छ मेगरमा है, 3टा टर्मिनल हुन्छ। तिनटामा एउटा लाइन हुन्छ, अर्को अर्थ हुन्छ, अनि त्यस्तै अर्को गार्ड हुन्छ है। त्यस्तै 57 नम्बरमा के छ, थर्मिस्टर केलाई नाप्न प्रयोग गरिन्छ? क नम्बर टेम्परेचर, ख नम्बर डिस्प्लेसमेन्ट, ग नम्बर प्रेसर, घ नम्बर फ्लो। यसको राइट एन्सर क हुन्छ, टेम्परेचर नाप्नको लागि थर्मिस्टरको चाहिँ प्रयोग गरिन्छ। जुन थर्मिस्टर हुन्छ त्यो पनि एउटा रेसिस्टर नै हो है, तर त्यसको चाहिँ अब जुन रेसिस्टेन्सको भ्यालु हुन्छ त्यो चाहिँ टेम्परेचरमा डिपेन्ड गर्छ। त्यही अब त्यसको रेसिस्टेन्स भ्यालु चाहिँ टेम्परेचर अनुसार घटी बढी भएर चाहिँ त्यसको मेजर गर्छ है, टेम्परेचरलाई मेजर गर्छ है। त्यस्तै 58 नम्बरमा तलका मध्ये कुन इन्टिग्रेटिङ किसिमका उपकरणहरू हुन्? क नम्बर एमिटर, ख नम्बर भोल्टमिटर, ग number ammeter hour and wattmeter hour अनि घ नम्बर वाटमिटर। यसको राइट एन्सर ग हुन्छ, एम्पियर our अनि what our metre चाहिँ हाम्रो इन्टिग्रेटिङ टाइपका उपकरणहरू हुन्। त्यस्तै 59 नम्बरमा एनालग एमिटर कस्तो उपकरण हो? जुन एनालग एमिटर हुन्छ त्यो कस्तो उपकरण हो?
क नम्बरमा इन्डिकेटिङ इन्स्ट्रुमेन्ट, ख नम्बरमा रेकर्डिङ इन्स्ट्रुमेन्ट, ग नम्बरमा कन्ट्रोलिङ इन्स्ट्रुमेन्ट अनि घ नम्बरमा एब्सोल्युट इन्स्ट्रुमेन्ट। यसको राइट एन्सर क हुन्छ, इन्डिकेटिङ इन्स्ट्रुमेन्ट, किनकि एनालग जुन एमिटर हुन्छ, यो जुन हाम्रो एनालग एमिटर छ यसमा बिचमा के छ, पोइन्टर हुन्छ अनि माथि स्केल हुन्छ। त्यही पोइन्टर चाहिँ अब कति चाहिँ करेन्ट फ्लो भइरहेछ सर्किटमा त्यो अनुसार इन्डिकेट गर्छ। त्यस्तै हाम्रो 60 नम्बरमा के छ, एमिटरमा हुने सन्ट रेजिस्टेन्सको मान मिटरको रेजिस्टेन्सभन्दा के हुन्छ भन्दाखेरि क नम्बरमा लेस देन मिटर रेजिस्टेन्स, ख number equal to meter resistance, ग number more than meter resistance अनि घ नम्बर माथिको कुनै एक। सो राइट एन्सर क हुन्छ है, लेस देन मिटर रेजिस्टेन्सको भन्दा कम हुन्छ है। सन्ट रेजिस्टेन्स हुन्छ त्यो मिटरको रेजिस्टेन्सभन्दा कम हुन्छ है। भयो। 61 नम्बरमा के छ, मुभिङ आइरन इन्स्ट्रुमेन्ट के को लागि प्रयोग गरिन्छ? ए नम्बर एसी, ख नम्बर डिसी, ग नम्बर एसी डिसी बोथ, ग नम्बर माथि कुनै पनि होइन। सो राइट एन्सर ग हुन्छ, एसी र डिसी चाहिँ जुन मुभिङ आइरन इन्स्ट्रुमेन्ट चाहिँ जुन एसी र डिसी दुवैको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। आजको लागि हामी यति गर्छौँ, फेरि यस्तै भिडियो लिएर आउनेछु छिटै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।